नमस्कार, योहो समाचारमा स्वागत छ। म सकु। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। समृद्धिमा साथ दिन चीनसँग नेकपा अध्यक्ष दाहालको आग्रह। विदेश मन्त्रीसँग नेपालको हित हुने विषयमा कुरा उठाउने मन्त्री गेवालीको भनाई। लामखुट्टे नष्ट गर्ने अभियान चलाए पनि पोखरामा डेंगू संक्रमितको संख्या घटेन। चितवनमा डेंगू ज्वरो प्रभावितको संख्या 1000 नाग्यो। नियमनको नाममा सरकारले दुःख दिने गरेको औषधि व्यवसायीको गुनासो, नियमभित्र रहेर उत्पादन तथा बिक्री गर्न विभागको आग्रह। अफगानिस्तानको बाल्ख प्रान्तमा सुरक्षाकर्मीको कारवाही, 24 घण्टामा 12 लडाकु मारिए, 17 जना घाइते। र आइसिसी टी20 वरीयताको अलराउन्डरमा कप्तान पारससँगै बलीमा सोमपाल र बसन्त पनि, पारस 27औं स्थानमा। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहालले नेपालको समृद्धिमा साथ दिन चिनिया लगानीकर्ताहरूलाई आह्वान गर्नुभएको छ। चिनिया राजदूतावासले शनिबार राजधानीमा गरेको नेपाल चीन व्यापार सम्बन्धी कार्यक्रममा अध्यक्ष दाहालले राजनीतिक स्थायित्व कायम भएसँगै लगानी मैत्री वातावरण पनि निर्माण भएको भन्दै निर्धक्क भएर नेपालमा लगानी गर्न आह्वान गर्नुभएको हो। उहाँले सरकार र नेपाली जनताले चिनिया सरकार, जनता र लगानीकर्तासँग नेपालको समृद्धिका लागि ठूलो अपेक्षा राखेको बताउनुभयो।
परिस्थितिलाई हामी आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेका छौँ। यस प्रक्रियामा चिनिया सरकार र चिनिया जनताबाट, चिनिया लगानीकर्ता र त्यहाँका व्यवसायीहरूबाट नेपाली जनताले र नेपाल सरकारले धेरै ठुलो आशा र अपेक्षा राखेको छ।
अध्यक्ष दाहालले नेपाल सधैँ एक चीन नीतिमा दृढ रहेको र नेपाली भूमिलाई कुनै पनि अवस्थामा चिनिया विरुद्ध प्रयोग गर्न नदिने प्रतिबद्धता पनि दोहोर्याउनुभयो। कार्यक्रममा चीनका लागि नेपालका राजदूत लीलामणि पौडेलले पछिल्लो समय नेपाल र चीनबीच राजनीतिक, आर्थिक, सामाजिक तथा सांस्कृतिक जनतरका सम्बन्ध विस्तार हुँदै गएको बताउनुभयो।
एक चीन नीतिप्रति अविचलित छ र हाम्रो भूमिमा चीन विरोधी गतिविधि हुन नदिन दृढ छ। नेपाल र चीनले साझा विकास तथा क्षेत्रीय शान्ति एवं स्थायित्वका लागि पनि सहकार्य गरिरहेका छन्।
कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन साथै प्रदेशका मुख्यमन्त्री, राजनीतिक दलका नेताहरू, व्यवसायीहरू सहभागी थिए। परराष्ट्र मन्त्रालयले चिनिया विदेश मन्त्री वाङ यी भोलि नेपाल भ्रमणमा आउन लागेको औपचारिक जानकारी दिएको छ। परराष्ट्र मन्त्री प्रदीप गेवालीले चिनिया समकक्षी वाङ आफ्नो निमन्त्रणामा नेपालको 3 दिने औपचारिक भ्रमणमा आउन लागेको जानकारी दिनुभएको हो। भ्रमणका क्रममा उहाँले राष्ट्रपति विद्यादेवी भण्डारी, प्रधानमन्त्री केपी शर्मा ओली तथा विभिन्न राजनीतिक दलका शीर्ष नेतृत्वसँग पनि शिष्टाचार भेटवार्ता गर्नुहुनेछ। उहाँले चीनको विकासबाट नेपालले बढीभन्दा बढी लाभ लिने गरी चिनिया प्रतिनिधि मण्डलसँग छलफल केन्द्रित गर्ने योजना रहेको बताउनुभयो।
स्वाभाविक रूपमा चीन नेपालको एउटा भरपर्दो विकास साझेदार हुनुको नाताले र चीन संसारको दोस्रो ठुलो शक्तिशाली अर्थतन्त्र हुनुको नाताले चाहिँ चीनको विकाससँग नेपाललाई कसरी जोड्न सकिन्छ र त्यो विकासबाट नेपाल बढीभन्दा बढी कसरी लाभान्वित हुन सक्नेछ भन्ने विषयमा हाम्रो बढी छलफल केन्द्रित हुन्छ। सँगसँगै द्विपक्षीय हित र अन्य अन्तर्राष्ट्रिय चासोका विषयहरूमा पनि हामी छलफल गर्नेछौँ।
भारतीय विदेश मन्त्री एस जयशंकरले नेपाल भ्रमण गरेको 2 हप्ता नबित्दै चीनका विदेश मन्त्री वाङले पनि नेपालको औपचारिक भ्रमण गर्न लाग्नु भएको हो। चिनिया विदेश मन्त्री वाङको सो भ्रमणलाई चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको तयारीको रूपमा पनि हेरिएको छ।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले राजावादीहरूको षड्यन्त्रमा घटना भएको आरोप लगाउनु भएको छ। सुर्खेतमा गाई गोरुको सामूहिक हत्या भएको घटनामा सरकारले छानबिन गरिरहेका बेला मन्त्री पण्डितले यस्तो प्रतिक्रिया दिनुभएको। मोरङको रगेलीमा आयोजित नेपाल कम्युनिस्ट पार्टी रंगेली नगर कमिटीले गरेको समारोहमा मन्त्री पण्डितले पब्लिक सेन्टिमेन्ट बटुल्न राजावादीहरूले यस्तो षड्यन्त्र गरेको आरोप लगाउनुभयो। गाई मार्ने काम गरेर मरिसकेको राजतन्त्रको अस्तुलाई जगाउँछु भन्ने सपना नदेख्न उहाँले चेतावनी दिनुभयो। मन्त्री पण्डितले सामूहिक गाई हत्या गर्नेलाई मान्छे मारे सरह कारवाही गर्नुपर्ने तर्क गर्नुभयो। एडिज एजिप्टाई र एडिज एल्बोपिकस जातिको लामखुट्टेको अन्डा, लार्भा र प्युपा नष्ट गर्न अभियान नै चलाए पनि पोखरामा डेङ्गु संक्रमितको संख्या घटेको छैन। गत 16 साउनमा पोखरा 8 शिवालय चोक स्थित एक व्यक्तिमा देखा परेको डेङ्गुको संक्रमण एक महिनाको अवधिमा 791 जनामा पोजिटिभ देखिएको छ। डेङ्गु रोग नियन्त्रणको प्रयासमा पोखरा महानगरपालिका सहित पोखराका स्वास्थ्य कार्यालय, विभिन्न सामाजिक संस्थाले अभियान नै चलाएका छन्। तर पनि डेङ्गु संक्रमितको संख्या नघटेको हो। सरकारी तथ्याङ्कमा 791 जना डेङ्गु संक्रमित देखिए पनि पोखराका विभिन्न वडामा डेङ्गुको संक्रमणबाट करिब 1100 मानिस प्रभावित भएको अनुमान गरिएको छ। कतिपय बिरामीले आफूलाई पाएक पर्ने निजी अस्पताल, क्लिनिक र औषधि पसलबाट उपचार गराएका छन्, जुन सरकारी तथ्याङ्कमा छैन। पोखरा महानगरपालिकाका 33 वडामध्ये 32 वडामा यसको संक्रमण देखिएको अधिकारीहरूले बताएका छन्। डेङ्गु ज्वरोबाट प्रभावितको संख्या चितवनमा 1000 नागेको छ। ज्वरो आएर अस्पतालहरूमा उपचार गराउन गएका मध्ये 2892 जनाको परीक्षण भएको थियो। तीमध्ये 1036 जनालाई डेङ्गु भएको चितवनको स्वास्थ्य कार्यालयका भेक्टर कन्ट्रोल निरीक्षक राम केसीले जानकारी दिनुभयो। यो पटक भरतपुर महानगर क्षेत्र डेङ्गुबाट अत्याधिक प्रभावित भएको छ। निरीक्षक केसीका अनुसार भरतपुरमा मात्रै डेङ्गु भएकाहरूको संख्या 800को हाराहारीमा छ। महानगरको बजार क्षेत्रमा पर्ने 1, 2, 3, 4, 10, 11 र 12 डेङ्गुबाट प्रभावित वडाहरू भएको कार्यालयले जनाएको छ। 9 वर्षअघि सन् 2010मा चितवनमा 739 जना डेङ्गु फेला परेको थियो। यो वर्ष त्यो संख्या पार भएको छ। काठमाडौँको माचा पोखरीबाट प्रहरीले दुईवटा पेस्तोलसहित 7 जना पक्राउ गरेको छ। आज अपराह्न करिब 4:30 बजेतिर उनीहरूलाई माचा पोखरीबाट दुईवटा पेस्तोल र 4 राउन्ड गोलीसहित काठमाडौँ प्रहरीले पक्राउ गरेको। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होबिन्द्र बोगटीका अनुसार उनीहरू गुण्डागर्दीमा संलग्न रहेको र दुईवटा पेस्तोल र 4 राउन्ड गोलीसहित पक्राउ गरिएको। उनीहरूबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूबारे प्रहरीले आइतबार पत्रकार सम्मेलन गरेर थप सार्वजनिक गर्ने जनाएको छ। औषधि व्यवसायीहरूले सरकारले नियमनको नाममा दुःख दिने गरेको गुनासो गरेका छन्। नेपाल औषधि व्यवसायी संघ बागमती अञ्चलका कार्यवाहक अध्यक्ष ध्रुव नारायण प्रधानले सबै औषधि रेकर्ड राखेर बिक्री गर्दा पनि औषधि व्यवस्था विभागले अनुगमनको नाममा स्पष्टीकरणका लागि बोलाएर दुःख दिने गरेको बताउनु भएको। ललितपुरमा आयोजित कार्यक्रममा उहाँले चिकित्सकहरूको प्रेस्क्रिप्सन अनुसार व्यवसायीहरूले औषधि बिक्री गर्दा पनि कारवाही गरेको भन्दै आक्रोश पोख्नुभयो।
हामी प्रेसक्रिप्सन सर्भ गर्न बसेका हौँ। डाक्टरले प्रेसक्रिप्सन लेख्छ, यदि त्यो औषधि हामीले राखेनौँ भने त्यो पेसेन्ट कहाँ गएर किन्न जाने? त्यो डिपार्टमेन्ट स्टोरमा पाउँदैन, किराना पसलमा पाउँदैन। राख्ने हामीले नै हो, बेच्ने हामीले नै हो। तर यदि यो म्यालप्र्याक्टिस भइरहेछ, यो चाहिँ अव्यवहारिक भइरहेछ या यो चाहिँ गलत अभ्यास भइरहेको छ भने त्यसको रोक्ने काम पनि हजुरहरूकै हो।
कार्यक्रममा औषधि व्यवस्था विभाग निरीक्षण महाशाखाकी प्रमुख उषा तण्डुकारले सरकारको नीति नियम र कार्यविधिको परिधिभित्र रहेर औषधि उत्पादन तथा बिक्री गर्न व्यवसायीहरूलाई सचेत गराउनुभयो।
र हाम्रो व्यवसायीहरू ललितपुर जिल्लामा रहेका सम्पूर्ण व्यवसायीहरूले चाहिँ सधैँ आफ्नो नियम पालना गरेर चाहिँ हामीले देख्न पाऊँ र कुनै पनि व्यवसायीहरूले कुनै पनि किसिमको नियम उल्लङ्घन गरेर हामीले कारवाही गर्न नपरोस् र त्यो हिसाबले चाहिँ अघि बढ्नु होला भन्ने शुभकामना साथै त्यही अपेक्षाका साथ।
विभागले बिक्री गरिएका औषधिहरूको रेकर्ड अनिवार्य राख्न पनि औषधि व्यवसायीहरूलाई सचेत गराउँदै आएको छ। मेलम्ची खानेपानी आयोजनाको सिन्धुपाल्चोक स्थित मुहान क्षेत्र वरपर जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। मुहान क्षेत्र, अम्बाथान, सिन्धु तथा ग्यालथुम अडिट क्याम्प तथा खानेपानी कार्यालय क्षेत्रमा 5 जना भन्दा बढी एकैपटक हिँडडुल गर्न पनि निषेध गरिएको छ। राष्ट्रिय गौरवको आयोजना भएकाले मजदुरले आन्दोलनमा उत्रिएर काममा बाधा पुर्याएपछि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 को क अनुसार निषेधाज्ञा जारी गरेको प्रमुख जिल्ला अधिकारी गोमादेवी चेम्जोङले बताउनुभयो। इटालियन ठेकेदार सीएमसीले ठेक्का तोडेर गएपछि सीएमसीको धरौटी रकम, कट्टा ज्याला र सामानको भुक्तानी पाउनुपर्ने माग गर्दै स्थानीय ठेकेदार तथा मजदुर बुधबारदेखि धरनामा बसेका थिए। यस क्रममा आन्दोलनकारी र प्रहरी बीच बिहिबार झडप हुँदा प्रहरीले अश्रु ग्यास तथा रबरको गोली प्रहार गर्दा केही मजदुर घाइते समेत भएका थिए। अछाममा खाल्डोमा जमेको पानीमा डुबेर दुई बालकको मृत्यु भएको छ। मंगलसेन नगरपालिका 7 जनाले स्थित पुछेडी खोलामा डुबेर 13 वर्षीय ललित बादी र 12 वर्षीय युकेश दमाईको मृत्यु भएको। आज बिहान गोठालो गएका उनीहरू पौडी खेल्ने क्रममा डुबेका हुन्। खाल्डोबाट दुवैजनाको शव निकालिएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले यस वर्षको इन्द्रध्वजोत्थान साइत यही भदौ 24 गते मंगलबार बिहान 9 बजेर 17 मिनेट बजेका लागि निकालेको छ। इन्द्रध्वजोत्थान इन्द्रजात्राको महत्त्वपूर्ण दिन हो। भक्तपुरको चित्तपोल सामुदायिक वनबाट ल्याइएको इन्द्रजात्राको लिङ्गो शुक्रबार बिहान 9:35 बजे भोटाहिटीबाट बसन्तपुरतिर प्रवेश गराइएको थियो। इन्द्रजात्राको मुख्य दिन यही भदौ 27 गते दिउँसो 4 बजे श्री गणेश, श्री भैरव र श्री कुमारीको रथयात्रा सुरु हुन्छ। त्यसै दिन राष्ट्रपति विद्यादेवी भण्डारीले गद्दी बैठकबाट श्री गणेश, श्री भैरव र श्री कुमारीको दर्शन गरी दान दक्षिणापछि रथयात्रा सुरु गर्न अनुरोध गर्नुहुने परम्परा छ। त्यस दिन तल्लो टोलमा कुमारी यात्रा गराइनेछ। अब आर्थिक समाचार। थोरै पुँजीबाट सुरु हुने घरेलु तथा साना उद्योगका उत्पादन पनि बजार प्रतिस्पर्धामा उत्रिन थालेका छन्। गुणस्तरीय र उपभोक्ताको रुचि तथा समयअनुसारको सामग्री उत्पादन हुन थालेपछि बजारमा नेपाली साना उद्योगका सामग्रीको माग बढेको हो। एक रिपोर्ट।
2-4 वर्ष अघिसम्म नेपाली सुती र ढाकाको कपडाबाट बनेका तयारी पोसाक बेच्नका लागि उत्पादनकर्तालाई हम्मे हम्मे पर्थ्यो। अहिले भने त्यो अवस्था देखिँदैन। उपभोक्ताहरू यस्ता उत्पादन खोज्दै खोज्दै आउन थालेका छन्। 4 वर्षदेखि ढाकाको कपडा उत्पादन गर्दै आएकी न्यू पाथिभरा कलेक्सनकी आशा पोभु नेपाली उपभोक्तामा पनि ढाका निर्मित कपडा प्रयोग बढेको बताउँछिन्। 1000 देखि 35,000 रुपियाँसम्मका ढाकाका उत्पादन आफूसँग भएको बताउने आशा गुणस्तरीय वस्तु उत्पादन गरे उपभोक्ता खोज्नु नपर्ने तर्क गर्छिन्।
पहिले भन्दा चाहिँ अहिले धेरै राम्रो भएको छ होइन। पहिले चाहिँ अब ठिकै ठिकै थियो, कस्टमरहरू बढी हुने होइन। अहिले चाहिँ जे होस् हामीले मजाले चलाएका छौँ बानेश्वरमा है, राम्रै छ।
सुतीको कपडाप्रति पनि उपभोक्ताको चाहना उत्तिकै बढेको छ। सुतीको तयारी कपडा उद्योगकी रणवीर मालाकार नेपाली सुती कपडाको प्रयोग बढेसँगै व्यवसायमा सुधार आएको बताउँछन्।
एकदमै मन पराएको छ, न्यू जेनेरेसनले पनि एकदमै मन पराएको छ। अनि नेपाली कपडालाई हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरूले धेरै माया पनि गरेको छ, अनि किनिदिनु भएको छ।
घरेलु स्वादका अचार तथा ड्राई फ्रुटमा पनि उपभोक्ताको आकर्षण बढेको छ। 3 वर्षदेखि घरमै बसेर घरेलु स्वादका अचार र ड्राई फ्रुट बनाउन थालेकी शुभम उद्योगकी सञ्चालक इन्दु शर्माका उत्पादन स्वदेशमा मात्रै होइन विदेशमा पनि निर्यात हुने गरेको छ।
लिएर गइरहेको छन्। अस्ति अस्ट्रेलिया पनि पठाएँ 3 किलो जति। अनि फेरि यो अचार चाहिँ अचार दुई थरी अचार पनि यो मैले कहीँ सिकेको होइन, मेरो आमाले सिकाउनु भएको। आमाले सिकाएको भए आमाको फर्मुलामा मैले रेसिपीमा यो बनाउन सुरु गरेको।
सानो सानो लगानीमा सुरु भएका अचार बनाउने, पोते बनाउने, गहुँको छ्वाली, पराल आदिबाट बनाइने सामग्रीको साथै ढाका र सुतीका मजौला उद्योगका उत्पादनको प्रयोग बढेसँगै मुलुकको आर्थिक समृद्धिमा पनि उल्लेख्य टेवा पुग्ने निश्चित छ। साना उद्योगको प्रवर्धनलाई सरकारले अझै प्राथमिकतामा राख्न सक्ने हो भने भविष्यमा स्वदेशी उत्पादनको निर्यात बढ्ने देखिन्छ।
अफगानिस्तानका सुरक्षाकर्मीहरूको कारबाहीमा 12 लडाकु मारिएका छन्। देशको उत्तरी बाल्का प्रान्तमा पछिल्लो 24 घण्टामा भएको सुरक्षा कारबाहीमा परी उनीहरू मारिएका हुन्। उत्तर क्षेत्रीय सैन्य प्रवक्ता मोहम्मद हानिफ रेजाईले दिएको जानकारी अनुसार मारिने सबैजना तालिबान लडाकु रहेका छन्। सो सुरक्षा कारबाही अभियानका क्रममा अरू 17 जना लडाकु घाइते भएको पनि सैन्य प्रवक्ता रेजाईले बताए। सरकारी सुरक्षाकर्मीतर्फ कुनै क्षति नभएको उनको दावी छ। अफगानिस्तानको सुरक्षा बलले चान्ताल जिल्ला र त्यसको वरिपरि शुक्रबार विशेष सुरक्षा कारबाही अभियान चलाएको थियो। कार्यरत रहेका बेला एक वर्षमा संयुक्त राष्ट्रसङ्घका 72 कर्मचारीको मृत्यु भएको छ। मृत्यु भएका राष्ट्रसङ्घका ती कर्मचारी मध्ये 5 जना गैर सैनिक कर्मचारी, 43 जना शान्तिसेना र 4 जना प्रहरीको कामकै सिलसिलामा मृत्यु भएको। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले शुक्रबार राष्ट्रसङ्घीय कर्मचारी दिवसको अवसरमा आयोजित कार्यक्रममा उद्घाटनका क्रममा यो जानकारी दिएका हुन्। उनले सैनिक तथा गैर सैनिक कर्मचारीहरूले राष्ट्रसङ्घ मार्फत पुर्याएको योगदान कहिले भुल्न नसकिने खालको रहेको प्रतिक्रिया दिए। मृत कर्मचारीका पारिवारिक सदस्य तथा साथीहरूप्रति सहानुभूति व्यक्त गर्दै उनले आफूहरूले पनि असल सहकर्मी गुमाएको धारणा राखे। अब खेलकुद समाचार। आईसीसी T20 वरीयताको अलराउन्डरमा नेपाली टिमका कप्तान पारस खड्कासँगै बलिङमा सोमपाल कामी र बसन्त रेग्मी परेका छन्। कप्तान पारस खड्का अलराउन्डरमा 27औं स्थानमा रहेका छन्। उनी पछिल्लो पटकको वरीयतामा सुधार गर्न सफल भएका हुन्। यद्यपि उनको यो विधामा उच्चतम वरीयता भने 25औं स्थानसम्म रहेको छ। अलराउन्डरमा पारसले Andre Russell, Chris Gayle, Rashid Khan र बेन स्टोकलाई पछि पारेका छन्। पछिल्लो पटक गेल, रसेल र राशिदले T20 क्रिकेटको बलिङमा खासै राम्रो प्रदर्शन गर्न नसकेकाले उनीहरू वरीयतामा तल परेका हुन्। यस्तै अलराउन्डरमा अर्का नेपाली खेलाडी सोमपाल कामी 67औं नम्बरमा यथावत रहेका छन्। ब्याटिङमा पारस 68औं स्थानमा यथावत रहेका छन्। उनले Mahendra Singh Dhoni, Chris Gayle, Brandon Taylor, Nicholas Pooran, Travis हेडलाई पछि पारेका छन्। शहीद स्मारक लीग आगामी वर्षदेखि हरेक वर्ष नोभेम्बर 1 तारिकमा आयोजना हुने भएको छ। एन्फाका प्रवक्ता किरण राईले विज्ञप्ति मार्फत यसको जानकारी दिएका हुन्। यो वर्ष भने एन्फाले रेलिगेसनको सहितको लीग तय गरेको छ। यस वर्ष लीग मङ्सिर 28 गतेबाट सुरु हुनेछ। राजधानीका 14 क्लबको सहभागिता रहने लीगका लागि प्रत्येक क्लबले 18-18 जना खेलाडी दर्ता गरेको जनाएको छ। यस वर्षको लीगको सुरुवात मिति सार्वजनिक भए पनि कहिलेसम्म चल्ने र पुरस्कार राशिको बारेमा एन्फाले सार्वजनिक गरेको छैन। गत संस्करणको लीग असोज 13 देखि पौष 24 गतेसम्म चलेको थियो, जसमा 91 खेल सम्पन्न गरिएको थियो। खेल समाचारसँगै हामी योहो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। समृद्धिमा साथ दिन चीनसँग नेकपा अध्यक्ष दाहालको आग्रह। विदेश मन्त्रीसँग नेपालको हित हुने विषयमा कुरा उठाउने मन्त्री गेवालीको भनाई। लामखुट्टे नष्ट गर्ने अभियान चलाए पनि पोखरामा डेङ्गु संक्रमितको संख्या घटेन। चितवनमा डेङ्गु ज्वरो प्रभावितको संख्या 1000 नाग्यो। नियमनको नाममा सरकारले दुःख दिने गरेको औषधि व्यवसायीको गुनासो, नियमभित्र रहेर उत्पादन तथा बिक्री गर्न विभागको आग्रह।
अफगानिस्तानको बाल्ख प्रान्तमा सुरक्षाकर्मीको कारवाही, 24 घण्टामा 12 लडाकु मारिए, 17 जना घाइते। र आइसिसी टी20 वरीयताको अलराउन्डरमा कप्तान पारससँगै बलिङमा सोमपाल र बसन्त पनि, पारस 27औं स्थानमा। यो समाचार सकियो। तपाई योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.कम मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।